हर्कले जवाफ दिन सक्छ हामीलाई? हिजो ऊ मेयर हुँदाखेरि के भनेर गएको थियो? म यहाँको जनताले निर्वाचित गराएर म जितेको मेयर हो, मैले बैठक बहिष्कार पनि गर्न सक्छु, ल जानुहोस् बहिष्कार, मैले जे भने त्यही हुन्छ यहाँ भने होइन, दुई भने हो कि तपाईँले भन्नुहोस्, नगरपालिका कार्यक्रम भनेको थिएन भन्नुहोस् त।
नगरपालिकाको कार्यक्रममा भन्नुभएको थियो, एक कार्यक्रममा भन्नुभएको थियो।
विपक्षीहरूले कुरा थियो, मैले कुरो गर्न पाउँदैन, मैले जे भने त्यही भन्छु। आज यो देशको 3 करोड जनताले, उसलाई पनि त 3 करोड जनताको माझ उठ्याएन ऊ पनि, कति त्यो मत, त्यो हैसियत बिर्स्यो नि। त्यस्तो मान्छेलाई हामीले सांसद भन्ने, यो अर्ध हो, अर्ध भने के हो? सहज भन्छ नि, सहज के, त्यस्तो खालको मान्छे हो। तसर्थ उसको गरिमा जोगाउने भने सुन्नुहोस् है,
तपाईँले भन्न खोज्नु भएको हर्क साम्पाङ संसदमा छिर्न सक्ने व्यक्ति नै होइन,
थिएन, उसको विवेकले त त्यो हुँदै होइन, उसको क्षमता पनि त्यो होइन, उसको बोल्ने पनि त्यो होइन।
श्रमका पिता हुनुहुन्छ,
श्रमका पिता छोड्यो, श्रम गर्ने दिनै गइसक्यो। अब यहाँ एआईको जमाना आएको छ, बुझ्नुभयो नि, त्यसलाई प्रयोग गर्नुपर्छ, आइटीलाई प्रयोग गर्नुपर्छ। मैले पटक पटक उसले त जे पनि भन्छ, ऊ पनि मान्छे हो, ऊ पनि मान्छे हो।
असफल सरकार बनिसक्नुभयो
रोइ कराई आन्दोलनपछि मलाई प्रधानमन्त्री बनाइदियो भन्न आएको होइन।
होइन? रासोपाले हर्क साम्पाङलाई मान्छे गन्दैन।
रासपाले को कोले गन्लान् आफ्नो ठाउँमा रह्यो, तर म गन्दिनँ, मैले उहाँलाई मान्छे मान्दिनँ। त्यो राजीनामा दिए, तिनले राजीनामा दिँदा भने दिनुपर्ने हो। 3 करोड जनताले जिताएको मान्छे होइन, दुई तिहाईको हाराहारी छैन, ख्याल गर्ने त्यसलाई कति दिएको छ तिनलाई? तिनकै शब्दमा भने त घोक्रिया काठमाडौँ यता आउनै दिन्न भने त्यही धरान बसमा दिनुपर्ने। तैपनि हामी जनताको, त्यहाँको बुजुर्ग जनताहरूले जिताए पनि हेक्का रहनु होला।
बैठक नै बहिष्कार गर्नुभयो।
उहाँले बहिष्कार के अर्थ रहन्छ भने त्यो।